अलमलमा परेका थियौँ, अप्ठ्यारोमा परेका थियौँ र जुन दुःखको समुद्र थियो, जुन दुःखको समुद्रबाट मेरो गुरु श्रद्धेय गुरु हरि बोहराज्यूले मलाई माथि उकास्ने काम गर्नुभएको छ। जुन समस्या थियो, जुन समस्या मैले भोगिरहेको थिएँ धेरै वर्षसम्म, कसैले उ गर्न सक्नु भएको थिएन, समस्याको समाधान रोज्नु भएको थिएन। जुन अहिलेको यस्तो स्वार्थी समयमा पनि मेरो गुरु हरि बोहराज्यूले कुनै पनि पैसा नलिकन रकमहरूको लागि असुल गर्नेको निमित्तको होइन कि उहाँले सबैको हित हुने र दुःखमा परेका मान्छेहरूलाई उम्काउने काम गर्नुभयो।
तपाईँको टिभी,
हाम्रो टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी, यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
यो हो,
नमस्कार दर्शकवृन्द, आज पनि तपाईहरुमाझ नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेको छु। विभिन्न रोगको समस्या एकै ठाउँमा समाधान गरौँ भन्ने अभियानका साथ हामीले विभिन्न ठाउँमा विभिन्न धार्मिक कार्यक्रम गर्दै आएका छौँ। माघ महिनाको 21, 22 र 23 गते जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा बोहरा वंशको कुलपूजाको लागि के कस्तो तयारीमा हुनुहुन्छ त, कसरी पूजापाठ गर्न लाग्नु भएको छ, यसमा के भन्नुहुन्छ त, कहिलेदेखि पूजा सुरुवात हुन्छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर आज उपस्थित रहनुभएका, जसले जय होस् टेलिभिजनमा आजीवन सदस्य सहित रहेर विभिन्न समस्याहरू दूर गरिसक्नुभएका भक्तजनसँगको छोटो मिठो कुराकानी तपाईँमा जोड्ने ठुलो कोसिस गरेको छु। उहाँको भनाइ जस्ताको तस्तै तपाईँमा जोड्न चाहन्छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
हजुरलाई धेरै धेरै धन्यवाद।
विशेष गरी तपाईँ जय होस् टेलिभिजनको आजीवन सदस्य पनि हुनुहुन्छ र नेपाल कुलधामी समाजको आजीवन सदस्य पनि हुनुहुन्छ। नेपाल कुलधामी समाजले आयोजना गरेको बोहरा वंशको कुलपूजा कसरी तयारी गर्दै हुनुहुन्छ, भक्तजनहरूको उपस्थित कस्तो हुन्छ, तपाईँको अनुभव चाहिँ के कस्तो छ?
मेरो अनुभवमा भन्न पर्दाखेरि विशेष प्रस्तुतिका साथ, विशेष उमङ्गताका साथ यस जय होस् टेलिभिजनको पर्दाबाट विश्वभरि छरिएर रहनुभएका यस टेलिभिजनलाई माया गर्ने आमा, बुवा, दाजुभाइ, दिदीबहिनी जहाँ जुन अवस्थामा हुनुहुन्छ, आज विशेष तरिकाले आज म खुसी साथ आइरहेको छु। सर्वप्रथम त मेरो जन्मघर राप्ती अञ्चल प्युठान जिल्ला माण्डवी 1 उपल्लो तिरामा म जन्मिएको हुँ र यस्तै यात्राको क्रममा आफ्नो दुःख वेदनाहरू थियो। म अज्ञानी थिएँ, अनपढ थिएँ, जहाँ कि कुल पितृ भन्ने कुराहरूमा मैले विश्वास गर्ने थिएन। आज पितृदेवताको, आज प्राकृतिक देवताको, देवतत्त्वको आज सबै ह्रास भइरहेको अवस्थामा यो यात्राको, जीवनको यात्रामा आज यस्तै युट्युब टेलिभिजन जयस यो टिभीबाटै त्यस्तै एक वर्ष अगाडि मैले त्यो मौका पाएँ। मेरो जन्म घरमा जुन कुल पितृ मान्दै आएका अग्रज व्यक्तित्वहरूले पूजा गर्दै गरेको अवस्थामा कुल पूजा र नित्य पूजाहरू गर्ने गइरहेको अवस्थामा त्यो तिथि मितिमै मलाई कम्पन आयो। कम्पन आउने क्रममा मैले धेरै गुरुहरू ध्याएँ, धेरै यात्राहरू गरेँ, मैले पाएन। युट्युबको माध्यमबाट आजभन्दा लगभग 11 महिना अगाडि मैले गुरुदेवलाई पाएँ। पाउँदाखेरि गुरुदेवबाट मैले अथाह शक्ति यो धरतीमै मैले यस्तो आजको दिनसम्म मैले श्रद्धेय श्री हरि बोहरा गुरुदेवलाई पाएको थिएन, मैले पाएँ। आज पाएर मात्र भएन, गुरुदेवले त्यो जुन मार्ग निर्देशन दिइबक्स्या छ त्यो सत्य शाश्वत रहेछ। आज मलाई भित्र आत्मादेखि मलाई विश्वास भयो। यही विश्वासको क्रममा 2082 साल माघ महिनाको 21, 22 र 23 गते बोहरा कुलको पूजा हुन गइरहेको छ र रात दिन श्रद्धेय श्री हरि बोहरा गुरु महाराज हरि बोहराज्यूले यस टेलिभिजनबाट दिन के रात के छिन छिनमा टेलिभिजनबाट उहाँ आफैले निमन्त्रणा गर्नुभएको छ र त्यही पनि भक्तजनहरू गुरुकै शिष्यहरूले कतै कामको व्यस्तताले थाहा पाउनु भएको छैन कि भनेर आज मैले सम्झाउने मात्रै प्रयास गरेको हो। र म त आएँ, मेरो परिवार सबै आउनुभयो र यो अद्भुत छ, ऐतिहासिक छ। र यदि आफ्नो घर परिवारमा, समाजमा मनोरोग, शारीरिक रोग, सामाजिक रोगमा केही हजुरमा विखण्डन छ भने 100% यहाँ आएर तपाईँले भाग लिनुहुन्छ। यस टेलिभिजनलाई माया गरेर जुनसुकै अवस्थामा नि हेरिदिन सक्नुहुन्छ भने 100मा 100% समस्या दूर हुन्छ। म 100का साथ ठोकुवा दिएर म भन्न सक्छु र अरू त मैले के भन्न सक्छु र मभन्दा पछाडि धेरै भक्तजनहरू हुनुहुन्छ र मैले भन्दा पनि अझ पीडा पाएको उहाँहरू हुनुहुन्छ। उहाँहरूले पनि हजुरलाई यो निमन्त्रणा र सन्देश दिँदै हुनुहुन्छ। एकैछिन धैर्य भएर यस टेलिभिजनलाई निहालेर हेरिदिनु होला र आत्मसात गरिदिनु होला भन्दै मेरा यी शब्द र वाणीलाई यही टुङ्गाउन चाहन्छु।
हस्, विशेष धन्यवाद।
जय होस्, जय।
हजुरलाई स्वागत छ जय होस् टिभीमा।
धन्यवाद।
हजुरको परिचय?
म समीक्षा सिलवाल गोदावरीबाट।
हजुर
म यहाँ गुरुको चेली।
हजुर, गुरुको चेली हुनुभएको कति भयो?
म 3 वर्ष पुरा भयो।
3 वर्षको अवधिमा गुरुबाट के के ज्ञानगुणका कुराहरू सिक्नुभयो?
गुरुबाट धेरै ज्ञानका कुरा छन्। हामी अलमलमा परेका थियौँ, अप्ठ्यारोमा परेका थियौँ र जुन दुःखको समुद्र थियो, जुन दुःखको समुद्रबाट मेरो गुरु श्रद्धेय गुरु हरि बोहराज्यूले मलाई माथि उकास्ने काम गर्नुभएको छ। मैले जन्मदेखि मृत्युसम्म बुवा आमा पाएँ, बुवा आमाले जन्म दिनुभयो, तर कर्म दिनुभयो, तर मलाई जुन समस्या थियो, जुन समस्या मैले भोगिरहेको थिएँ धेरै वर्षसम्म, कसैले उ गर्न सक्नु भएको थिएन, समस्याको समाधान रोज्नु भएको थिएन। जुन अहिलेको यस्तो स्वार्थी समयमा पनि मेरो गुरु हरि बोहराज्यूले कुनै पनि पैसा नलिकन उहाँले सबैको हित हुने र दुःखमा परेका मान्छेहरूलाई उम्काउने काम गर्नुभयो। उहाँलाई हृदयदेखि नै नमन गर्न चाहन्छु र यही मिति 2082 साल माघ 21, 22, 23 यहाँ बोहरा बन्धुको कुल पूजा छ। तपाईँहरू सबैजना यसै निमन्त्रणा गर्न चाहन्छु, यसैबाट निमन्त्रणा गर्न चाहनुहुन्छ। यहाँको कुल पूजाबाट हजुरहरूले धेरै समस्याबाट जुन सामाजिक मानसिक हिंसा हरेक कुरामा समस्या हुनुहुन्छ, जुन विभिन्न रोगहरू हड्डी खिएका, नसा च्यापिएका वर्षौँदेखिका समस्याहरू छन्, त्यो समस्याहरूलाई समाधान गर्नको निमित्त मेरो गुरुले रातो दिन नभनिकन खटिरहनु भएको छ। उहाँबाट हामी एकदम खुसी छौँ, सन्तुष्टि छौँ। यो मनदेखि भनेको, कुनै करकाप कुनै ऊबाट भनेको होइनौँ। हामी खुसी भएको कारणले आज 3 वर्षसम्म यहाँ धाइरहेका छौँ। तपाईँहरूले कुनै हिचकिचाहट नगरिकन यस युट्युबबाट आउनुहोला। समस्या जुन हुन्छ रोहेर हिँडे पनि गर्ने कसैले केही पनि होइनन्। आफ्नो समस्या जे छ उहाँ भगवान् भनेर स्वयं भगवान् कलियुगमा हुनुहुन्न, मान्छेको रूप गरेर मेरो गुरु आउनुभएको छ। मैले आज बोलेर भोलि नहुने काम गर्दिनँ, टिकाउ कुरा बोलेको छु र यहीँ आएपछि तपाईँहरूको समस्या जुन हुनुहुन्छ यो युट्युब हेरेर हजुरहरू आइदिनु होला। म यहाँ निमन्त्रणा गर्दछु।
विशेष गरी बोहरा बन्धुको कुल पूजामा 9 लाखदेखि 11 लाखसम्मको लाखबत्ती प्रज्वलन हुँदैछ र साथमा 900 कुपिण्डो 900 बलिहरू पूजा भइरहेको छ। यसमा तपाईँ पनि सहभागी हुनुहुन्छ। बोहरा बन्धुको कुल पूजामा तपाईँ स्वयं आफै चेलीको नाताले कुललाई बलि दिन पाउँदा तपाईँको भनाइ के छ?
म एकदमै सन्तुष्टि छु। जहाँ आफ्नो इच्छा मनोकामनाहरू कहीँ गएर पुरा भएका छैनन्, दुःख थियौँ, दरिद्री नै भन्नु पर्यो। एक नम्बर हामी कुनै कुराको ज्ञान नभएका थियौँ, जुन ज्ञान पनि अघि बढाउँदै आफूमा हरेक कुरामा क्षमतामा अघि हुँदै हिँड्न पाउँदाखेरि एकदम खुसी छु। गुरुको कुलपूजामा आएपछि एक थरी होइन, हाम्रो चौतर्फी विकास हुन्छ। यहाँ आएपछि मेरो मानसिक रोग त त्यतिकै निको हुने भइहाल्यो, हड्डी खिएका, नसा चियाएका अनेक कुराका समस्याहरू दूर हुनेछन्। हजुरहरूले कुनै पनि समस्यामा के होला कसो होला भनेर बुवा आमा, हजुरबा हजुरआमा, जब दाजुभाइहरू विदेशमा हुनुहुन्छ उहाँले कुल पितृ मान्न पर्ने हाम्रो जुन सामाजिक ऊ छ, हामीले बाउवा बाजेदेखि मानेका कुराहरूलाई मान्नुपर्छ भन्ने कुरामा हामीले मेन कुललाई भुल्नु हुँदैन। र यहाँ कुल पूजा हो, यहाँ गुरुको कुल पूजा भनेको हाम्रै कुल पूजा हो, जहाँ चाहिँ कुलको कहीँ पनि अरूले छुन पनि दिनु हुँदैन, यहाँ त कुल यसरी पूजा गरिन्छ। एकदम खुसी छु, एकदमै हर्ष उल्लास छ हामीमा। हामी यहाँ आएका चेलाचेलीहरू एकदमै खुसी छौँ। हामी मात्रै खुसी भएर हुँदैन, यहाँ जति हुनुहुन्छ सम्पूर्ण नेपालवासी वा विश्वमा जहाँ छरिएका मेरो दाजुभाइ दिदीबहिनीहरूलाई पनि म निमन्त्रणा गर्न चाहन्छु। यहाँको समस्या तपाईँहरू आउन नसके पनि फोन मार्फत पनि भन्न सक्नुहुन्छ, हजुरको घर परिवारलाई भन्न सक्नुहुन्छ। धेरैजना समस्यामा हुनुहुन्छ, अहिलेको समयमा कोही पनि खुसी छैनन्। हरेक कुराको मानसिक तनावहरू सबैलाई छ, तर तनाव के को हो भनेर जान्न सक्नुपर्छ। जुन हामीले कुल मान्न नजान्दा, पितृ मान्न नजाँदा, घरमा भएका अकाल मृत्यु भएकालाई थिति लाउन नसक्दाखेरि उहाँ गुरु तान्त्रिक गुरु हरि बोहराज्यूले एकदमै हाम्रो सरल रूपले तरिकाले विधिगत रूपमा बिना पैसा उहाँले गरिदिनुहुन्छ। तपाईँहरू मनदेखि मनलाई मात्र समर्पित गर्नुहोस्, पैसामा भर नपर्नुहोस्। दुःखमा हुनुहुन्छ भने पक्कै पनि आउनुहोला। हजुरहरूको यो मेरो बोली तपाईँहरूलाई सत्य तथ्य लाग्दैन भने माघ 20, 21, 22, 23 मा कुल पूजा छ, यहाँ आएर हजुरहरूले सहभागी भई यहाँ के कसो छ जानकारी लिन सक्नुहुन्छ र तपाईँहरू पनि खुसी र सन्तुष्टि भएर जानुहुन्छ भन्ने मलाई आशा छ।
हस्, विशेष धन्यवाद।
धन्यवाद।
श्रद्धालु भक्तजन, आहा कति मिठो प्रसङ्ग ल्याउनु भयो। जहाँ कुल पूजा, गुरुको कुल पूजा भनेकै हाम्रो कुल पूजा हो। गुरुभन्दा माथि अन्य को हुन सक्छ र जन्म दिने आमा बुवाभन्दा पनि माथि त गुरु हुनुहुन्छ। आज गुरुको कुलपूजामा हामी पुनः तयारीमा छौँ। पीडै पीडा अनि त्यो दुःखै दुःख भोगेर बसेको व्यक्ति आज गुरुले हामीलाई सत्मार्ग, सत्बुद्धि र सत् बाटोमा हिँडाउन सिकाउनु भयो।
मानसिक रोगबाट धेरै पीडित थिएँ, गुरुदेवबाट आएपछि मेरो समस्याहरू समाधान भएका छन्, योभन्दा ठुलो मेरो लागि के हुन सक्छ र भनेका भनाइहरू तपाईँमा जस्ताको तस्तै राखेँ। र विशेष गरी माघ महिनाको 21, 22 र 23 गते जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा भव्य कार्यक्रम छ। यो कार्यक्रममा तपाईँ पनि सहभागी हुनु र सत्य तथ्य कुरा के हो पत्ता लगाउनु भनेका कुराकानी पनि तपाईँमा जस्ताको तस्तै राखेँ। हजुरको परिचय?
मेरो नाम बबिता खत्री हो।
हजुर, विशेष गरी माघ महिनाको 21, 22 र 23 गते जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा भव्य कार्यक्रम भइरहेको छ। यो कार्यक्रमको लागि तपाईँहरू कतिको तयारीमा हुनुहुन्छ?
हामीहरू त एकदमै लागि परेको छौँ यस कार्यक्रमको लागि।
हजुर,
एकदमै एक मन र एक साथले लागि परेको छु। गुरुदेवले गर्नुभएको काम एकदमै राम्रो छ। गुरुदेवले मेरो मात्रै पूजा हो, मैले यसमा अरूलाई सम्मेलन गर्नुहुन्न भन्ने उहाँको त्यस्तो मनसाय छैन। उहाँले सबैजनालाई एकै ठाउँमा राखेर सबैको एउटै उसमा काम गरौँ भनेर सोच्नुहुन्छ गुरुबादेवले।
हजुर, तपाईँ खुसी हुनुहुन्छ?
म एकदमै खुसी छु।
आफ्नो कुललाई सम्झेर 9 लाख बत्ती प्रज्वलन हुँदैछ, 900 कुपिण्डोको बलि दिँदैछ, 900वटै नरिवलको बलि दिँदैछ, यसमा चाहिँ के भन्नुहुन्छ?
यसमा त म एकदमै खुसी छु। आजसम्म मैले गुरु भनेर मैले कसैलाई पनि मानेको पनि थिइनँ, मलाई थाहा पनि थिएन म गुरु भनेर।
हजुर
म अहिलेसम्म कहीँ पनि गएको पनि छैन। मैले एक्कासी मेरो घरमा त्यस्तो समस्या आएपछि मैले उहाँको युट्युबबाटै हेरेर म यसमा यहाँ आइपुगेको हुँ।
हजुर,
यहाँ आएपछि मैले गुरुदेवसँग पनि भएँ, गुरुदेव मैले आज म यति वर्षको उमेर भयो, मैले अहिलेसम्म गुरु कसैलाई मानेको थिइनँ। म मेरो सास रहन्जेल म हजुरलाई छोड्ने छैन, हजुर नै मेरो पहिलो गुरु हुनुहुन्छ गुरुदेव भनेको छु। मलाई त एकदमै विश्वास र मलाई पुरा विश्वास छ। 21, 22, 23 गते सम्पूर्ण भक्तजनहरूलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। हाम्रो श्रद्धेय गुरु हरि बोहराज्यूको कुल पूजा हुँदैछ, त्यसमा कोही पनि नछुटिनु होला। कसैको हड्डी खिएको, नसा च्यापिएको छ भने पनि पिर मानेर घरमा नबस्नु होला। यसो जय होस् टिभी सर्च गरेर हेर्नु होला, त्यसमा निमन्त्रणा गरिएको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। आउने थाहा भएन भने फोन गरेर फोनको मार्फत पनि तपाईँहरू आउन सक्नुहुन्छ। तपाईँहरूलाई निःशुल्क औषधिहरू खान पाउनुहुन्छ, दल तेलहरू लगाउन पाउनुहुन्छ। जसरी भए नि आउनु होला भन्न चाहन्छु।
हस्, विशेष धन्यवाद।
हस्।
हजुरको परिचय?
मेरो नाम चिनी माया, नुवाकोटबाट।
कहाँदेखि आउनुभयो?
सबैभन्दा पहिले गुरुदेवलाई, हरिबोहरा गुरुबालाई नमन गर्छु, अनि त्यहाँबाट भगवती काली आमालाई नमन गर्छु।
हजुर, नुवाकोटदेखि काठमाडौँसम्म धाइरहनु भएको छ। जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा एउटा सक्षम चेली पनि भन्नुभएको छ। कुलपूजामा सहभागी हुन पाउँदा चाहिँ कतिको खुसी हुनुहुन्छ?
म एकदम खुसी छु, गुरुको चेली हुनु पाउँदा एकदम खुसी छु। मैले योभन्दा 3 वर्ष अगाडि मैले भेट्नुपर्ने गुरुलाई अहिले भेटेँ, मलाई एकदम खुसी छ।
हजुर
गुरुको कुलपूजा नै हाम्रो कुलपूजा जस्तो लाग्छ। म एउटा तामाङ जाति हो, तामाङ जाति भयो भने बोहराको कुलपूजामा मलाई एकदम खुसी छु, गुरुको चेली बन्नु पाएको छु म।
हजुर हजुर, हस्, विशेष धन्यवाद।
हस् हजुर, सबैलाई जय होस्।
हजुरको परिचय?
मेरो नाम श्रीराम नेपाल हो।
हजुर, केमा व्यस्त हुनुहुन्छ?
म अहिले यस्तै धार्मिक कार्यमा, सामाजिक कार्यमै व्यस्त छु।
हजुर, विशेष गरी 21, 22 र 23 गतेको बृहत कार्यक्रमको लागि तपाईँहरू भव्य रूपमा तयारी गरिरहनु भएको छ। कुपिण्डो झार्ने काम गरिरहनु भएको छ, नरिवल झार्ने कामदेखि सम्पूर्ण पूजा सामग्रीहरू मिलाउनको लागि खटिरहनु भएको छ। यो पूजामा सहभागी भएर काम गर्न पाउँदाको अनुभव चाहिँ के छ?
म एकदम खुसी छु। आजभन्दा 3 वर्ष अगाडिदेखि म गुरुदेवसँग यहाँ सम्पर्कमा जोडिन आएको हुँ। गुरुदेवले यहाँ कुलपूजा सुरु गर्नुभएको पहिलो वर्षदेखि नै म यहाँ जोडिन पाउनु मेरो लागि ठुलो त्यो अभाग्य हो। पहिलो वर्षदेखि नै म यो कुलपूजामा सरिक हुँदै कुलपूजामा चाहिँ हरेक काममा खटिँदै आइरहेको छु। अब यसपालि पनि अब यो तेस्रो वर्षको कुलपूजा हो। यस कुलपूजामा पनि म समावेश हुन पाउँदा एकदम खुसी छु।
हजुर
विशेष गरी अब यो 12 मष्ट कुलको कुलपूजा हो, बोहरा बन्धुको मात्र कुलपूजा होइन। यसमा चाहिँ हामी 4 जात 36 वर्ण सबैले यहाँ आएर समावेश हुन पाउँछौँ।
हजुर,
यो कुलपूजामा सबैले आएर आफ्नो मनोकाङ्क्षा पुरा गर्नको लागि, आफ्नो दुःख पीडा बिसाउनको लागि कुलको पूजा गर्न हामी एकदम सबैले पाउँछौँ। ढुक्क भएर सबैजना आउनुहोला, सबैलाई निमन्त्रणा गर्न चाहन्छु। यो अब अरू वंशको जस्तो अरूले गएर पूजा गर्न नपाउने भन्ने यसमा छैन। जुनसुकै जातिले पनि आएर यहाँ पूजा गर्न पाउनुहुन्छ। अनि यहाँको पूजा कस्तो हुन्छ हेर्नुहोला।
21, 22 र 23 गते 77 जिल्लाका भक्तजनहरूलाई समेटेर कुलपूजा गर्दै हुनुहुन्छ। तपाईँहरू त जय होस् टेलिभिजनको आजीवन सदस्य र जय होस् टेलिभिजनको एउटा सक्षम चेला चेली बन्नुभएको छ। यसमा चाहिँ तपाईँहरू तयारी कस्तो अवस्थामा हुनुहुन्छ त?
हामीले कुपिन्डो तयारी गर्दैछौँ, कुमिन्डो झर्दैछ भोलिको लागि। अब पूजाको लागि हामीले सामानहरू एकदम तयार पार्दैछौँ। यो जग्गा निर्माण गर्नेहरूदेखि लिएर पूजा सामानहरू खरिद बिक्री खरिद गर्नेदेखि लिएर अनिखेरि अब औषधि वितरणको लागि के गर्ने सबै तयारी गरिरहेका छौँ। र औषधि भक्तजनहरूलाई औषधि खान दिने, औषधि लगाउने, सबै त्यो शिविर राख्ने, अब अनिखेरि शिविर राखेर सबैलाई उपचार गर्ने हामीले त्यो एकदम तयारी गरिरहेका छौँ। र आएका भक्तजनहरूलाई कसरी राख्ने, उहाँहरूलाई कुन स्थानमा राख्ने, कसरी उहाँहरूको चाहिँ पूजा गर्न उहाँहरूलाई समावेश गर्ने पूजामा र उहाँहरूलाई कसरी व्यवस्थित गर्ने भनेर हामी लगातार अब यो लगभग एक महिना अगाडिदेखि नै हामी यहाँ लगातार मिटिङ बसेर लागिरहेका छौँ।
खुसी हुनुहुन्छ?
एकदम खुसी छौँ।
हस्, विशेष धन्यवाद। हजुरको परिचय?
मेरो नाम शर्मिला नेपाल।
केमा व्यस्त हुनुहुन्छ?
अहिले म यस्तै धार्मिक काम प्लस दिनदुखीको सेवा गर्न पनि लागिरहेछु।
हजुर, विशेष गरी जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा 21, 22 र 23 गते बृहत कार्यक्रम छ। तपाईँ जय होस् टेलिभिजनको आजीवन सदस्यको साथसाथै गुरु हरि बोहराज्यूको एउटा सक्षम चेली पनि हुनुहुन्छ। तपाईँ यो पूजाको लागि चाहिँ कतिको तयारीमा हुनुहुन्छ?
एकदम यो पूजाको लागि चाहिँ म उता बिहान दिनदुखी बिरामीको सेवा पनि गरिरहेछु। दिउँसो चाहिँ यो शनिबार मिटिङ पारेर गुरुले बोलाउनु भएको समय पारेर यहाँ आउने, यहाँ गुरुले दिनुभएको आदेश अनुसार त्यही अनुसार कार्य गरेर अघि बढिरहेका छौँ। हामी चाहिँ यो कुल पूजामा चाहिँ विशेष एक महिना अगाडिदेखि नै हामीले चाहिँ मिटिङ राख्दै चल्दै काम गर्दै अघि बढिरहेका छौँ र यसमा चाहिँ हामी एकदम पूर्व तयारीदेखि खटिरहेका छौँ, गरिरहेका छौँ। र यो कुल पूजामा चाहिँ हामीले आफ्नो हातले आफै स्वयं बसेर गर्न पाउनु चेलीको रूपमा हामी चाहिँ उहाँ जस्तो गुरु शक्तिशाली र एकदम दयाको खानी भगवान् परमात्मा ईश्वर स्वरूप मानेर हामी अघि बढिरहेका छौँ र हाम्रो आफ्नै हातले 9 लाख बत्ती प्रज्वलन गर्न गइरहेका छौँ। 900 कुविन्डो बलि दिनलाई तयार गरिरहेका छौँ। त्यसमा खाना बस्न सबै आउने भक्तजनलाई सुविधा दिएर औषधि उपचार सहित हामी खटिरहेका छौँ।
3 वर्षदेखि लगातार पूजापाठ गर्दै आउनुभएको छ। गुरुको कुलपूजामा आफ्नै घरमा भएका कुलपूजा सरह भएर बस्न पाउँदाको अनुभव चाहिँ कस्तो छ?
अनुभव चाहिँ अति नै ठुलो। हामी चाहिँ आफूले आफूलाई धेरै भाग्यमानी ठानेका छौँ। यो चाहिँ बाह्रमष्ट कुल हाम्रो गुरुले बोलाउनु भए पनि कुल सबैको हुनुहुन्छ, कुलले सबैलाई समान सम्झिनुहुन्छ। यो मेरो यो तेरो भन्नुहुन्न, आफ्नो सन्तान एउटै हो भनेर हामीलाई आशीर्वाद दिइरहनु भएको छ। 3 वर्ष अगाडिदेखि हामीलाई आशीर्वाद दिनुभएको छ र आशीर्वाद लागेको पनि छ। हामी जुन समयदेखि यहाँ आएर गुरुसँग जोड्यौँ र गुरुको चेली बन्न पायौँ, त्यो बेलादेखि हाम्रो घर परिवार सुधार हुँदै, हामी आफूमा सुधार हुँदै र आफ्नो देउतालाई शक्तिशाली बनाएर दिनदेखि उपचार गरेर खटेर पनि यहाँ आएर पनि यहाँको पनि हर कार्य आफ्नै हातले गर्न पाउनु हामी आफूले आफूलाई अत्यन्त भाग्यमानी ठानेका छौँ र एकदम खुसी छु म त।
खुसी हुनुहुन्छ? के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा सम्पूर्ण 77 जिल्लामा हुनुभएका दुखी पीडित भक्तजनहरूलाई के भन्न चाहन्छु भने उहाँहरू पनि यदि कुनै कष्टमा बाधामा हुनुहुन्छ, घरको कुलपुत्री चिन्नु भएको छैन, दुःख कष्टमा हुनुहुन्छ, रोग व्याध लागेर दिक्क मानेर बसिरहनु भएको छ भने हाम्रो युट्युबमा नम्बर हुन्छ, त्यसमा फोन गरेर हाम्रो 21, 22, 23 गते हुन गइरहेको कुल पूजामा समावेश हुनुहोला र तपाईँहरूलाई यहाँ आउँदाखेरि औषधि खाने बस्ने लगाउने सबै सुविधा हुन्छ। खानाको लागि पनि व्यवस्था छ, बस्नको लागि व्यवस्था छ, ढुक्कले आउनुहोला। यहाँ आएपछि सबै समस्या समाधान हुन्छ भन्न चाहन्छु।
हस्, विशेष धन्यवाद।
हस् त, धन्यवाद।
हजुरको परिचय?
जय होस्, म दीपक गजमेर, सातडोबाटो देखियो।
कहाँदेखि आउनुभयो? जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा 21, 22 र 23 गते हुन लागिरहेको कार्यक्रममा कतिको तयारी छ?
तयारी भइराखेको छ। अब तयारी लगभग भइसक्यो भन्दा नि हुन्छ। अब कति बाँकी छ र होइन। अब कुल पूजाहरू पहिले त देखिन्थ्यो, सुनिन्थ्यो, तर यहाँ चाहिँ अब अलिक फरक खालको छ।
हजुर, कस्तो फरक भेट्नुभयो?
फरक चाहिँ मैले भेटेकोमा चाहिँ अब अरू पूजाहरूमा चाहिँ अब खासै अरूले गएर त्यहाँ गर्न नमिल्ने, यहाँ हाम्रो गुरुकोमा चाहिँ उहाँ म चाहिँ चेला हो।
हजुर हजुर
यहाँ गुरुको अब पूजामा चाहिँ जसले आएर गर्दा पनि भयो, समावेश भएर पूजा गर्न मिल्यो, कुनै अब बाधा अवरोध छैन, त्यसमा केही छैन, त यस्तो त उस्तो भन्ने कुरा छैन।
हजुर।
यही नै खुसी लाग्छ
गुरुको चेला हुन पाउँदा कतिको गौरव लागेको छ त?
मलाई। धेरै गौरव लागेको छ, किनकि म पनि अब कुल भनेर आएको छ मेरो पनि। अब खासै हामीले मानेको थिएन कुलहरू, अब कुल नमान्दै नै होला, अब यो कम्पति नै जिउ काम्ने त्यस्तो भएको कारणले अब गुरुसँग जोडियो, जोडिएर अब गर्दाखेरि अहिले राम्रो पनि भइरहेछ। अब
के के समस्या हल भयो हजुरको?
मेरो त धेरै समस्या हल भएको छ गुरुकोमा आइकन। अब भने जस्तो नहुने, हरेक कुराहरूमा हानि हुने, सोचे जस्तो पिटिकै नहुने, घर परिवारमा पनि धेरै लफडा झमेला हुने, अनि अब र अर्को कुरो मेरो शरीरमा काम्ने छोप्ने नै हुने, जहाँ पनि हिँड्दा पनि कम्प दिने त्यस्तो थियो।
हजुर हजुर
अहिले अब गुरुसँग अब यहाँ आएको 8-9 महिना भयो, सबै कुराहरू मिल्दै गइरहेछ।
तपाईँ खुसी हुनुहुन्छ?
म चाहिँ खुसी छु।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा अब 21, 22, 23 गते अब ठुलो कुल पूजा छ, त्यहाँ सबैजना आइदिनु होला, अब हेरिदिनु होला। अब निःशुल्क उपचार हुन्छ, औषधि हुन्छ, यहाँको सुविधा लिएर जानु होला, एकचोटि गरेर हेर्नु होला।
हस्, विशेष धन्यवाद। हजुरको परिचय?
जय होस्, म जानुका भण्डारी।
केमा व्यस्त हुनुहुन्छ?
म यही पूजापाठ यताउति पसलमा।
हजुर, विशेष गरी माघ महिनाको 21, 22 र 23 गतेको कुल पूजाको लागि कतिको तयारीमा हुनुहुन्छ र के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने हाम्रो गुरुबाको दिवाली पूजा हो, तर मैले के ठानेको छु भने आफ्नै दिवाली हो भन्ने अनुभव लिएर यही दिवालीप्रति नै एकदम व्यस्त भनौँ न, खुसीले अलिक बाँकी राम्रै आएको छैन।
गुरुको कुलपूजामा आफू चेली भएर समावेश भएर पूजापाठ गर्न पाउँदा, भाकल गरेका कुराहरू दिन पाउँदा भन्नुहुन्छ?
एकदमै खुसी, किनभने गुरुको दिवाली पूजा हो नि त, हामी चेली हो, तर आफ्नै कुल पूजा हो भनेर आफ्नै हातले फुलपाती भेटी चढाएर पूजा गर्न पाउँदामा म एकदमै भाग्यमानी हुँ भनिरहन्छु।
खुसी हुनुहुन्छ?
एकदमै धेरै खुसी।
हस्, विशेष धन्यवाद। हजुरको परिचय?
धन्यवाद, जय होस्। मेरो नाम सुभाष रिजाल, म बुढानीलकण्ठबाट।
कहाँदेखि आउनु?
यही मिति 2082 माघ 21 र 22, 23 गते श्रद्धेय गुरु हरि बोहरा वंशको कुलपूजा हुँदैछ। यो कुलपूजामा 4 वर्ण 36 जातका सम्पूर्ण जात जातिलाई समावेश हुन पाउनेछ। यो पूजामा म पनि सहभागी हुन पाउने मौका पाएको छु र तपाईँहरू पनि यो सहभागी हुने मौकाबाट नछुट्नु होला भनेर निमन्त्रणा गर्दछु।
तपाईँ खुसी हुनुहुन्छ?
म हृदयदेखि नै एकदम गौरवान्वित छु।
हस्, विशेष धन्यवाद।
धन्यवाद, जय होस्।
हजुरको परिचय?
मेरो नाम शिवनारायण श्रेष्ठ।
केमा व्यस्त हुनुहुन्छ?
अहिले त म गुरुदेवको आदेश अनुसार अब गुरु कहीँ आउने र गुरुको आदेश अनुसार रोगी।
तपाईँ त जय होस् टेलिभिजनको आजीवन सदस्य हुनुहुँदो रहेछ, आइडी कार्ड पनि लगाउनु भएको छ र विशेष गरी जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा भव्य कार्यक्रम हुँदैछ, यसमा चाहिँ के भन्नुहुन्छ?
जय होस् टेलिभिजन केन्द्रीय कार्यालयमा बोहरा बन्धुको कुल पूजा हुँदैछ।
हजुर।
त्यसमा म चेलो भएको नाताले र अन्त कुल पूजा गर्दा अरूले छुन हुँदैन, हेर्न हुँदैन, यताउति गर्नु हुँदैन, तँ यो जात, म यो जात, तैँले केही गर्नुहुन्न भन्ने किसिमको जातभात छुट्याइन्थ्यो। तर यो बोहरा बन्धुको कुल पूजामा चाहिँ त्यस्तो जातभातको कुरा आउँदैन र गर्नु हाम्रो गुरु महाराजले त्यस्तो कुरा गर्नु पनि हुन्न। र यहाँ चाहिँ 4 वर्ण 36 जात जुनसुकै जात आएर गुरुबाको कुल पूजा गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र चेलो भएको नाताले मैले पनि बोहरा बन्धु कुल पूजामा 9वटा नरिवल, 9वटा कुबिन्डो र एउटा मेरो राम्रो होस् भनेर एउटा कुबिन्डो पनि भाकेको छु। त्यो अब म चढाउँदैछु।
9वटा कुपिन्डो, 9वटा नरिवल, के काम सफल भएर दिनुभयो अथवा मेरो यो कार्य सिद्धि होस्, यो काम बनोस् भनेर भाकल गर्दै हुनुहुन्छ, के हो यो वास्तविक कुरा चाहिँ के हो, स्पष्ट पारिदिनुहोस् न।
यो 9वटा कुपिन्डो र 9वटा नरिवल चाहिँ म चेलो भएको नाताले र बोहरा बन्धुको कुल पूजामा समावेश हुन पाउँदा खुसीले दिएको हुँ। र एउटा भाकल भन्नाले चाहिँ भाकल चाहिँ अब मेरो परिवार राम्रो होस्, मेरो छोरा बुहारीहरू राम्रो होस् भन्ने किसिमले एउटा भाकल गरेर दिएको हो।
हजुर, विशेष गरी 21, 22 र 23 गते जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा कस्ता कस्ता सुविधाहरू पाउने भएको छ र यसमा कस्तो कस्तो कार्यहरू हुन्छ त?
यो 2082 साल 21, 22, 23 गते जय होस् टेलिभिजन कार्यालयमा हुने कुल पूजामा अब जुन अब भक्तजन सबै नजिकका हुनुहुन्न, टाढाबाट जिल्लाबाट आउनु सक्नुहुन्छ। जिल्ला अब टाढाबाट आउने भक्तजनलाई बस्ने सुविधा छ, खाने सुविधा छ र 3 दिनसम्म निःशुल्क औषधि आयुर्वेदिक औषधि उपचार हुन्छ। कुन कुन हुन्छ भन्दा हड्डी खिएको, नसा च्यापिएको र घुँडा दुखेको, ढाड दुख्ने सबै र पिनासका पनि उपचारहरू यहाँ 3 दिनसम्म हुने निःशुल्क हुने बेहोरा जानकारी गराउँछ र बस्न र खान पनि निःशुल्कै हुन्छ भन्ने बेहोरा जानकारी गराउन चाहन्छु सबै भक्तजनहरूलाई।
हजुर, पूजापाठ चाहिँ के कस्तो हुन्छ यहाँ? अन्तको पूजापाठ र यहाँको पूजापाठमा फरक के छ? कुनै पनि कुलपूजामा 9 लाख 13 लाख बत्तीहरू प्रज्वलन गरेको हामीले देखेका छैनौँ, तर बोहरा बन्धुको कुलपूजामा चाहिँ पोहोर साल पनि 9 लाखै बत्ती प्रज्वलन भएको थियो, यसपालि पनि 11देखि 13 लाखसम्मको बत्तीहरू प्रज्वलन हुँदैछ। यसमा चाहिँ तपाईँको भनाइ के छ?
यसमा मेरो यो 9 लाख बत्ती प्रज्वलन भन्ने कुरा सुन्दैमा म एकदम खुसीले गदगद भएको छु। त्यसमा म पनि चेलोको नाताले मैले पनि 1.25 लाख बत्ती अर्पण गरेको छु गुरु बोहरा बन्धु कुल पूजामा। बोहरा बन्धुको कुल हुनुहुन्छ बाह्रमष्ट कुलगुरु। उहाँ चाहिँ कसै उहाँ बाह्रमष्ट कुलगुरुले कसलाई पनि त यस्तो त जाति यो जाति भन्नु सबैलाई समान सम्झेर र आशीर्वाद दिनुहुन्छ। त्यसैले गर्दा उहाँहरूकै आशीर्वाद पनि म अहिले एकदम सबै कुरा मिल्दै आइरहेछ। र गुरुबाले यो पूजा गर्दा हाम्रो पूजा 20 गतेबाट सुरु हुन्छ। 20 गते रात्रि पूजा पञ्चबली पूजा हुन्छ। त्यसपछि 21 गते हुन्छ हाम्रो भद्रकालीमा भव्य 9.25 लाख बत्ती दीप 9.25 लाख बत्ती बाल्ने काम हुन्छ। त्यो गुरु दुईजना गुरुहरूबाट वैदिक रीति अनुसार हुन्छ। र अर्को कुरा चाहिँ अब यहाँ गुरुबाबाट पनि सबै कार्यहरू वैदिक किसिमबाट छ भन्ने कुरा म सबैलाई जानकारी गराउन चाहन्छु। म नेवार जाति हुँ, म श्रेष्ठ थर हो मेरो, तर पनि मलाई बोहरा बन्धुको कुल पूजामा समावेश गराउनु भएको छ, त्यसमै म धेरै खुसी छु। र बोहरा बन्धुको कुल पूजा कहिले आउला र म पनि समाज भएर मैले भाकल गरेका, मैले चढाएका कुबिन्डो नेरोल 1.25 लाख बत्ती कहिले बाल्न पाउला भन्ने चाहिँ म साह्रै आतुर भएको छु।
सम्पूर्ण भक्तजनहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा यो बोहरा बन्धुको कुल पूजामा यो कुलधामी समाजबाट पनि सञ्चालित हुन्छ। र त्यसमा म के भन्न चाहन्छु भने तपाईँहरू म यो जातको हुँ, मलाई त्यहाँ केही भन्ला नि के भन्ने त्यो सोच नराख्नुहोस्। त्यो सोच राख्नु तपाईँ यो अन्त चाहिँ तपाईँले त्यो सोच राख्नु ठिकै होला, तर बोहरा बन्धु कुल पूजामा चाहिँ त्यो सोच नराखी तपाईँ स्वच्छ मनले आउनुहोस्। र तपाईँको औषधि तपाईँले एक महिनालाई पुग्ने तपाईँको हड्डी खिएका, नसा च्यापिएका र बिगारका औषधिहरू पनि तपाईँले पाउनुहुन्छ, पिनासको औषधि पाउनुहुन्छ, मालिस तेल पाउनुहुन्छ। र तपाईँ कुनै मलाई यसो भन्ला कि उसो भन्ला कि बोहरा बन्धुको कुलपूजा त मेरो कुलपूजा किन आइस भनेर भन्ला कि भन्ने चाहिँ नसोचिकन तपाईँ स्वच्छ मन लिएर आउनुहोस् भन्न चाहन्छु।
हस्, विशेष धन्यवाद।
धन्यवाद।
हजुरको परिचय?
मेरो नाम रञ्जना थापा, म पनौती 10बाट।
के छ, केमा व्यस्त हुनुहुन्छ?
म आजकल आफ्नो अलिअलि व्यवसाय अनि यहाँ गुरुदेवको कुलपूजामा।
विशेष गरी बोहरा बन्धुको कुलपूजा, जहाँ गुरुदेवको कुलपूजामा कुलपूजाको तयारी चाहिँ कस्तो भइरहेको छ?
म त एकदम खुसी छु, किन भन्दा मेरो दाजुभाइ वंशले अहिलेसम्म कुल भनेर कसरी मान्ने भनेर नै नजानेको अवस्था थियो। त्यो अवस्थामा पनि म 3 वर्ष भयो गुरुदेवको कुलपूजामा म आइरहेको छु। मैले पनि गुरुदेवको कुलपूजामा बलि दिन पाउँदा, मेरो हर भाकल गर्न पाउँदाखेरि म एकदम खुसी छु। किन भन्दा कुल के हो र पितृलाई कसरी बुझाउने भन्ने कुरा जो कोहीले पनि भन्नुहोला, हामीलाई थाहा छ, हामी बुझाउँछौँ भनेर, तर पितृले पनि धेरै ठुलो कुरा खोजेका हुँदो रहेछन्। सानो कुराबाट नि पितृ दुखी भएका हुँदो रहेछन्। त्यो कुरा चाहिँ साधारण तरिकाबाट, सामान्य तरिकाबाट, फुल अक्षता सामान्य कुराहरूबाट पनि पितृलाई खुसी पार्ने तरिका चाहिँ गुरुबाट मैले एकदमै बुझ्न पाएँ, त्यसमा एकदम म खुसी। र अर्को कुरो, कुल पनि के हो र कसो हो, मान्छेले भन्छन् म पूजा गरिरहेको छु, हामीले कुल मानेका छौँ भन्छौँ, तर त्यस्तोमा चाहिँ सिस्टम के हो भन्ने कुरो थाहा नहुँदाखेरि पनि कतिपय कुलहरू चाहिँ मानेर पनि उहाँहरूले पूजा त गर्नुभएको हुन्छ, तर त्यो जुन पूजा चाहिँ कुलले नै नलिकन अरू केही नराम्रो चिजले पनि लिएको हुँदो रहेछ भन्ने कुरो चाहिँ गुरुबाटै थाहा भयो। यसमा पनि एकदमै म खुसी। र अहिले तपाईँको यो माघको 21, 22, 23 गते चाहिँ यहाँ भव्य गुरुदेवको बोहरा वंशको कुलपूजा हुँदैछ। यसमा चाहिँ हजुरहरूले कोही कसैले कुनै समस्या यो हो र त्यो हो र यस्तो कुल हामीले मानेका छौँ नि भन्ने सोच नराखिकन चाहिँ यहाँको कुलपूजा पनि कस्तो हुँदो रहेछ त भनेर एउटा रक्त बलि नदिकन चाहिँ तपाईँको कुबिन्डोको बलि दिने होइन, नरिवलको बलि दिने पूजा चाहिँ यहाँ छ। अब एउटा अहिले तपाईँको बलि पूजा दिँदाखेरि पनि तपाईँको रक्त बलि दिनु पऱ्यो भने एउटा बोका किन्नु पऱ्यो भने पनि तपाईँको त 18-20 हजार खर्च हुन्छ नि त। तर यहाँ त एउटा बलि दिँदाखेरि पनि थोरै पैसाले पनि बलि हुने भएको हुनाले चाहिँ हजुरहरूलाई चाहिँ म के भन्न चाहन्छु भने रक्त बलि सकेसम्म अर्काको ज्यान मारेर दिनेतिर नलागौँ। सकेसम्म सकिन्छ भने चाहिँ हामी यो कोरी पूजा, यो नरिवल र कुबिन्डोको बलितिर जाने सोचमा राखेर चाहिँ बोहराको कुलपूजा कस्तो रहेछ र के रहेछ भन्ने बुझ्ने हिसाबले आउनुहोला भन्न चाहन्छु। र अर्को कुरो के छ भने हामीले पनि यहाँ बलि पूजा चाहिँ अब हाम्रो आफ्नो कुल भन्दा नि ठुलो चाहिँ बोहरा वंशको कुल पनि रहेछ है। गुरु त हामीले भगवती कालीलाई माने हो, गुरु त हामीले बोहरा गुरुलाई मानेका छौँ। त्यो हिसाबले चाहिँ हामीले बोहरा वंशको कुल पूजामा पनि हामी समावेश हुन पाउँदा चाहिँ एकदमै गर्व छ। किन भन्दा अरूको बलि पूजामा कतिपय हेर्न मिल्दैन भन्छन्, हेर्न दिँदैनन्, त्यहाँभित्र छुन दिँदैनन्। तर पनि यहाँ त आनन्दले हामीले पनि आफ्नो श्रद्धाले बोहराको कुललाई हामी श्रद्धाले बलि दिन्छु भन्दा, हामीले भाकल गर्छु भन्दा चाहिँ एकदमै हाम्रा इच्छा आकाङ्क्षाहरू चाहनाहरू पुरा हुने, हामीले मागेको कुराहरू पुरा हुने, राम्रा कुराहरू नराम्रा कुरा हामीले नमागौँ, राम्रा कुरा र हुनेसम्म टिक्नेसम्म कुरा माग्यौँ भने चाहिँ हामीलाई भगवान्ले पनि बोहराको कुलले पनि आशीर्वाद दिने। त्यो देख्दा चाहिँ एकदमै खुसीको सीमा छैन। यो थोरै समयमा पनि मैले भनौँ न योभन्दा अघिल्लो जुनीमा थोरै भए पनि मैले राम्रो काम गरेको थिएँ होला त आज उहाँ बोहरा गुरु भनौँ न हाम्रो हरि बोहराज्यू, श्रद्धेय गुरु हरि बोहराज्यू एउटा कलियुगको भगवान् हामीले पाएका छौँ। गुरु मान्न पाउँदा नै म एकदमै गर्वले खुसी छु। र अर्को कुरा हाम्रो दाजुभाइ वंशले नि अब कुल मान्नुपर्छ है भनेर आफ्नो तरिकाले जानुभएको छ। त्यसमा चाहिँ पछिका दिनमा चाहिँ मैले बोहरा गुरुबाट नै मेरो कुल पूजा गराउन पाउँछु, मैले गर्नुपर्छ र मेरो बोहरा गुरुबाट नै मेरो कुल पूजा सम्भव हुन्छ है, अरूबाट हुँदैन। सुरुवातै उहाँबाट गराउनुपर्छ कि जस्तो मेरो भित्रबाट भन्छ, तर दाजुभाइ वंशले भोलिका दिन कस्तो बनाउँछन् त्यो चाहिँ भगवती कालीको हातमा छ।
तपाईँ जस्तै विभिन्न ठाउँमा विभिन्न समस्या बोकेर बस्नुभएका श्रद्धालु भक्तजनलाई के भन्न चाहनुहुन्छ?
म त के भन्न चाहन्छु भने यो माघको 21, 22, 23 गते कुल पूजा हुँदैछ। यसमा चाहिँ सम्पूर्ण भक्तजनहरू जहाँबाट यो 14 अञ्चल 77 जिल्लाबाट जतिले हेर्नु भएको छ यो के हो कसो भनेर भ्रममा नपरिकन चाहिँ यो चाहिँ अब राम्रो रहेछ है, हामी पनि बुझौँ जाउँ भनेर एकदम सोच बनाएर हजुरहरूले युट्युब हेरेर हुन्छ कि आउन सक्नेहरूले चाहिँ यहीँ आएर हुन्छ कि जसरी हुन्छ यो कुल पूजामा चाहिँ हजुरहरू पनि समावेश हुनुहोला। हजुरहरूले मनले सम्झिँदा पनि, श्रद्धाले लिँदा पनि, गुरुको भिडियो हेर्दा पनि, हजुरहरूलाई लाइक सेयर गर्दा पनि हजुरहरूको समस्या चाहिँ धेरैभन्दा धेरै समाधान हुन्छ। त्यस भएको हुनाले चाहिँ हजुरहरू यो पूजामा नछुट्नुहोला। 9 लाखदेखि 13 लाखसम्म लाखबत्ती प्रज्वलन हुने भएको हुनाले हजुरहरू चाहिँ यो सबै कुरा चाहिँ एकदमै मनभित्रबाटै सोचेर यो बोहरा वंशको कुल पूजालाई चाहिँ भव्य सभ्य रूपमा सफल पार्नको लागि चाहिँ हजुरहरू पनि यो ठाउँमा आउनुहोला भन्न चाहिँ एकदमै चाहन्छु भित्रबाट।
हस्, विशेष धन्यवाद।
जय होस्।
हजुरको परिचय?
जय होस्, नमस्कार, जय श्री काली, कमला पाण्डे।
विशेष गरी जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा 21, 22 र 23 गते बृहत कार्यक्रम छ। यो कार्यक्रममा तपाईँ पनि सहभागी हुँदै हुनुहुन्छ र भव्य तयारीमा लाग्नु भएको छ। यसमा चाहिँ तपाईँको भनाइ के छ?
हजुर, म यसमा चाहिँ मेरो सहभागिता, म जय होस् टिभीको मेम्बर पनि हुँ होइन, अनि रामेछाप कल्याणकारी सङ्घमा पनि आबद्ध छु। अनि त्यसमा अनि 21 र 22 गते 23 गते गुरुको कुलपूजा भव्यमा हुने भएकोले अनि हामी सबै आउनुहोला। हामी त यसै सहभागी छौँ, हामी पनि पटक पटक भइरहेको बेलामा आउँछौँ। यो 3 वर्षको पूजामा चाहिँ हजुरहरू पनि आउनुहोला। यहाँ चाहिँ ठुलो उपचार हुन्छ। यो ऊ सानो ठुलो नभनिकन आशीर्वाद दिनुहुन्छ। आशीर्वाद लिनलाई चाहिँ सबैजना पाल्नुहोला। खान बस्न सुत्न औषधिहरू फ्री छ। नसा च्याप्याक हड्डी खिएको काम्ने छोप्ने ढल्ने सबैको व्यवस्था उपचार राम्रो हुन्छ। आउनुहोला हजुर पनि। हामी त एकदम खुसीले हर्ष छौँ आउन पाउँदामा, धेरै भाग्यमानी छौँ हामी। हजुरहरू पनि आउनुहोला, नछुट्नुहोला यो पावन अवसरमा।
खुसी हुनुहुन्छ?
एकदम खुसी छु म।
हस्, विशेष हजुरको परिचय?
हस्, धन्यवाद।
नमस्कार, म शेरबहादुर खड्का, दोलखा जिल्ला तामाकोशी गाउँपालिका र सम्पूर्ण जय होस् टिभीको टिम सञ्चालिका सहितलाई सम्पूर्ण भक्तजनलाई हृदयदेखि सम्मान गर्दै सर्वप्रथम त हरि बोहरा गुरुज्यूलाई सम्मान गर्दै म दुई शब्द राख्न पाउँदाखेरि खुसी लागेको छ।
पूजाको तयारी कतिको हुनुहुन्छ? यो पूजामा समावेश हुन पाउँदा कतिको खुसी हुनुहुन्छ?
म तपाईँको एउटा म आफै पनि कुलको धामी हो है, म पहड खड्काको कुलको धामी हो र यस जय होस् टिभीको कार्यालयमा संलग्न भएको छु गुरुसँग र अर्को म यहीँबाट एउटा सदस्य पनि छु, कुलको कुलधामी सदस्य पनि छु र आयुर्वेदिक वैद्य पनि भएको छु, दबाई पनि बेच्छु। र यहाँको तयारी भनेको अहिले आउँदै गरेको मिति 2082 माघ महिनाको 21, 22, 23 गते श्रद्धेय गुरु हरि बोहराज्यूको कुलपूजा भव्य र सभ्य रूपमा सम्पन्न हुन गएको छ। यहाँ 9 लाख बत्ती प्रज्वलन हुँदैछ भद्रकाली मन्दिरमा र यस आश्रममा यहाँ 900 नरिवल, 900 कुबिन्डा यस्ता बलि प्रथा छ र सम्पूर्ण भक्तालु श्रद्धालु भक्तजनहरूलाई के भन्न चाहन्छु भनेदेखि म चाहिँ 77 जिल्लामा छरिएर बस्नुभएका दुखी पीडित रोगबाट ग्रस्त हुनुभएका, हड्डी खिएका, नसा चेपिएको, ढाड दुखेको, ग्यास्ट्रिक, सुगर, प्रेसरका यस्ता बिमारीहरूलाई यस कार्यक्रममा यो गुरुको श्रद्धेय गुरुको कुलपूजामा आएर सहभागी भएर यहाँ एक महिनालाई खानाको लागि फ्री दबाई दिनुहुन्छ गुरुले, फ्री छ। अर्को यहाँ ग्यास्ट्रिक यस्तोको बिगारको दबाई खुवाइन्छ आफै शिविर राखेर, र खान, बस्न र सुत्न 3 दिनको लागि हजुरहरूलाई फ्री छ। यहाँ केही पनि बाधा अर्चना छैन। एउटा जाडोको मौसम छ, सक्नुहुन्छ भनेदेखि एउटा मन्डी चाहिँ लिएर आउनु होला, कम्बल चाहिँ है, ओढ्नको लागि अलिकति समस्या छ। अरू खाना सुत्न बस्नको केही पनि समस्या छैन हजुरहरूलाई, आउनुहोला। यहाँ भव्य रूपमा कुलपूजा छ र श्रद्धालु भक्तजनहरूलाई 77 जिल्लामा छरिएर बस्नुभएका सम्पूर्णलाई निमन्त्रणा गर्न चाहन्छु। म पनि कुलको धामी, गुरु पनि हुनुहुन्छ र यसको साथसाथै जय होस् टिभीबाट बिदा हुन चाहन्छु। हस्, हस्।
हस्, विशेष धन्यवाद। श्रद्धालु भक्तजन, विशेष गरी माघ महिनाको 21, 22 र 23 गते बोहरा बन्धुको कुलपूजा। यति मात्र होइन, कहाँ बोहरा बन्धुको कुलपूजा भनेर के बोहराले मात्र पूजा गर्ने हो त? पक्कै पनि होइन। विभिन्न रोगबाट पीडित रहनुभएका, विभिन्न समस्यामा पर्नुभएका सम्पूर्ण भक्तजनलाई शिविर राखेर 3 दिनसम्म निःशुल्क उपचार, साथमा 9 लाख बत्ती प्रज्वलन, 900वटा कुपिण्डको बलि, 900वटा नरिवलको बलि। श्रद्धालु भक्तजन, मेरो यो कार्य सफल होस्, उन्नति प्रगति होस् भनेर भाकल गरेका सम्पूर्ण भक्तजनको पूजापाठ, साथमा जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिएर आफ्नो विभिन्न समस्या दूर गरिसकेपछि चेला चेली बन्नुभएका सम्पूर्णले गुरुको कुललाई पनि पूजा दिने, बलि दिने कार्यक्रम बृहत कार्यक्रम छ। यो कार्यक्रममा तपाईँ 77 जिल्लामा छरिएर बस्नुभएको छ। हड्डी खिएका, नसा च्यापिएका जस्ता विभिन्न रोगबाट पीडित हुनुहुन्छ भने कृपया 21, 22 र 23 गते जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा उपस्थित भई आफ्नो समस्या दूर गर्नुहोला भनेका सम्पूर्ण भक्तजनको भनाइ तपाईँमा जस्ताको तस्तै राखेँ। श्रद्धालु भक्तजन, यति मात्र कहाँ हो र, जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयबाट श्रद्धेय गुरु हरि बोहराज्यूबाट कुलका बारेमा विशेष कथा प्रवचन, विभिन्न ग्रहदोष, कुलदोष हटाउने कार्यक्रम पनि र साथमा ग्रह पूजापाठ, होम हवन जस्ता विभिन्न कार्यहरू हुनेछ। यो कार्यक्रममा तपाईँ अनि तपाईँको परिवार नछुट्नुहोला भन्दै यस कार्यक्रमबाट यतिन्जेलसम्म क्यामेरामा साथ दिने बहिनी ज्योति बोहरालाई विशेष धन्यवाद दिँदै पुनः अर्को कार्यक्रममा तपाईँहरूमा भेट्ने बाचाका साथ म पनि बिदा हुने अनुमति माग्छु। हस्त, जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।